कहाँ हो बस्ने तिमी?
हजुर।
तिमी बस्ने कहाँ हो?
म रतन पार्कको पछाडि बस्छु कि।
ए, अनि मसँग बिहे गर्ने नै हो त तिमी?
हजुर, हजुरले गर्ने भए भन्नु न।
ल ठिकै छ। कति वर्षको भयो?
हजुर कति वर्ष भयो?
तिमी वर्ष म तिमी भन न, अनि म भन्छु। मैले
म ठ्याक्कै बुल्ला पुग्ला, म 30 वर्षको।
ए, म ठ्याक्कै 40 वर्ष भएँ, 10 वर्ष जेठी छु, हुन्छ?
यति?
10 वर्ष जेठी छु, हुन्छ कि हुन्न?
हुन्छ हुन्छ, के मन मिल्नु पऱ्यो, के एजले के हुन्छ र?
गुड गुड, सोचाइ चाहिँ राम्रै रहेछ जे होस्।
होइन र, मन मिल्नु पऱ्यो नि, मन मिल्यो भए सब कुछ हुन्छ।
ए, फेरि पछि बुढी भई भनेर हेला गर्ने त होइन नि?
हेलो कि मैले कस्तो कुरा गर्नु होला हजुरले?
के गर्छौ तिमी?
हजुर।
के काम गर्छौ?
मैले?
अँ, के काम गर्छौ भने के?
अफिसमा गर्छु कि, अफिसमा हल्का कम्प्युटर कम्प्युटरको काम यताउता।
कति कमाउँछौ पैसा?
केही कमाएन, नेपालको 40-45 हजार नेपाली।
ए हो र? अनि घर कहाँ हो त?
हजुर हजुर, घर चाहिँ मेरो पश्चिम हो है, सुदूरपश्चिम।
ए, सुदूरपश्चिमको गीत गाउ त एउटा।
हजुर।
सुदूरपश्चिमको गीत गाउन एउटा डोटेली भाषामा।
ओहो, अब तिमीलाई गीत पनि सुनाउनु पर्यो।
मसँग बिहे गर्ने भए गीत गाऊ के, नगर्ने भए नगाऊ।
हो र?
अँ।
ल ल, गाइदिउँला गाइदिउँला।
ल गाऊ त, कतिको मिठो स्वर रहेछ।
खासै त आउन, त्यही पनि गाइदिउँला।
ल ल।
साइरमा परे सपनी आए, मोना र मदनका जसो भुटोको बाटोली, सँगसँगै बसन होइजाऊ रातिमा सपनी आए। भयो?
अँ, राम्रो छ।
राम्रो छ।
अँ, तिमी अडिसनमा पास भयो, तिमी मसँग बिहे गर्न सक्छौ अब। अनि सुन कति तोला किनिदिन्छौ भन?
हो।
सुन कति तोला किनिदिन्छौ? सुन कति तोला?
तिमीले के के लाउँछौ भन।
मैले त 5 तोलाको ब्रासेट लगाउँछु, अनि हार लगाउँछु, एउटा हार चाहियो इन्डियन डिजाइनमा।
ए।
अनि एउटा साडीमा लाउने बेल्ट चाहियो, झुम्का चाहियो, अनि त्यसपछि तिलरी चाहियो, छड्के तिलरी चाहियो, अनि पायल त चाँदीको हुन्छ।
ए।
यस्तै यस्तै। अब त्यहाँ सुन पसलमा गएपछि के के हेर्दाखेरि के के मन लाग्छ, त्यो मन लागेको जति त किन्न पऱ्यो के अरे, होइन र? उसको त नेटै गएछ। अनि सुनका कुरा गर्ने बित्तिकै त मान्छे नेट अफ गरेर हिँड्या जस्तो छ हो गाइज, हेर्नु। कस्तो लाग्यो आजको मेरो कन्भर्सेसन, कमेन्ट गर्नुहोस् है।